मजाले ढोक्यो नि।
अब हो त्यो दिनु। ल यो सन्तोष
ल
ल बुवालाई ल, ए बुवालाई अब सामान देसिए त आउनु।
भाइ, सन्तोष भाइ, अब बुवालाई एक दुई शब्द भन्नु पर्यो नि।
होइन, के कुराहरू भन्नु न अब तपाईँको मनमा लागेको कुराहरू।
उता।
ल
ल एकचोटि फेरि बुवालाई ढोकिदिनु त।
ल
दाजुहरूलाई चाहिँ एकचोटि ढोगेपछि हुन्छ त, कतिचोटि ढोग्नु?
ल एकचोटि ढोक्नु न।
ल
ल हो, ल राम्रो ठिक छ, हाम्रो अनुरोध न।
हाम्रो सन्तोष भाइ अहिले आइसक्नु भएको छ बुबाको ठाउँमा।
लु अब बुबालाई के भन्न मन लागेको छ भन।
के गर्दैछौ त अब?
अनि
अरू
सोध न छोरा
सन्तोष भाइ के छ खबर बुवाको
भन्नु, म दाईहरूसँग बस्दैछु भन्नु।
के छ खबर सोध न।
बुझ्नु,
बाउको हालखबर यस्तै छ, अब राम्रै छन् होइन।
होइन, बाउलाई चाहिँ सोध नि त।
होइन सोध न भाइ।
बाउको अब के भन्नु, अब राम्रै छ, काम गरिदिएकै छन्।
के गर्दै हुनुहुन्छ भनेर खोइ सोधेको त।
के छ त, राम्रै छ?
माइक लाउनु एकछिन ल, एकैछिन ल साथी, बुढो पनि कुरा सुन्नु पऱ्यो नि। लगाउँ तपाईँहरू।
त्यो त छैन माइक।
म त यतिकै खिच्ने हो, हुनेले लाउनु।
हामी चाहिँ माइक नआउने पीडित पर्यो।
ल बाउ छोरा कुरा गर्नु नि त, अब बाउलाई कस्तो लागेको छ, छोरा आइराख्नु भएको छ होइन?
अब के भन्नुहुन्छ भनेदेखि यस्तै छ।
अलि यता नजिक हो।
अब मेरो यहाँ काका हुनुहुन्छ, बाउले अब हेर्नु न, बाउ पनि लाटा त होइनन्, बाठै हुन् होइन। जमाना अनुसार त्यस्तो भएको मान्छे हुन्। अब के हो के हो, मेरो छक्कै पर्नु भइरहेको छन्।
अब यहाँ आएर
कति पछि आएको सन्तोष बुवालाई भेट्न?
हजुर, कति पछि भन्नु,
कति पछि भेट भएको?
उहाँ आफ्नै बुबा हो उहाँ?
मेरो आफ्नै बुवा हुन्।
ए
बुबालाई भेट्दा कस्तो अनुभव भइरहेको छ सन्तोष भाइलाई धेरै पछाडि भेट्दा?
एकदम हरस भइरहेको छु, अब खुसी छु। अब यहाँ सवारी राख्नुहुन्छ होइन, म पनि धेरै दिन बस्ने मान्छे होइन, एक दिन बस्छु अनि त्यहाँदेखि गइहाल्छु। अब आफ्नो
अब हामी सन्तोष भाइलाई त यहीँ बस्नु बुवासँग भन्छौँ। अब बस्ने हो त बुवासँग?
हजुर बस, तर बाबालाई यहाँका अङ्कललाई भनिदिनु पऱ्यो, साँचो व्यवहार हुनु पऱ्यो सबैसँग होइन। मान्छेमा गल्ती पनि हुन्छ, त्यस्तो अनावश्यक गर्नु भएन होइन। ज्ञान अझै त अब ज्ञान भएको मान्छे म पनि होइन। अब यताउति कुलतमा लाग्ने त्यस्तो अथवा के भन्छ अतनपतको व्यवहार भएर हिँड्ने होइन। दाजुले जे भन्नुहुन्छ त्यही अनुसारले बसिन्छ। हामीलाई स्वर्ग संसारै दिनुभएको छ, हामीले भात खानु नपाएको मान्छे हामी खास गरी होइन, हामी अजात हौँ।
हजुर हजुर।
हामीले भने जस्तो ठाउँ पाइँदैन। आज यहाँ हामीले भने जस्तै ठाउँ पाइयो होइन, पाएको छौँ। यस्तै छ भनौँ न।
सन्तोष भाइ अजात भन्नु हुँदैन ल अबदेखि।
भनेपछि यहाँको
यता
अजात भनेको मान्छेको कुनै जात हुँदैन है।
अलि बुवाको छेउमा जाऊ त
भनेपछि यहाँको लिम्बू दाजुले फमला दाजुले स्वर्ग संसारै दिनुभएको छ है भाइ।
बाबु। यता बुवाको छेउमा आउनु।
ल बाउ जाऊ अब।
भाइलाई अगाडि लगेर जाँदैछौँ।
ल यतिखेर चाहिँ हामी सन्तोष भाइलाई चाहिँ उहाँको बाबासँग भेटाउनको लागि हामी अगाडि बढिरहेछौँ। तपाईँहरूले सामाजिक सञ्जालभरि हाम्रो सन्तोष भाइको स्थिति कस्तो थियो, कसरी उहाँको जीवन बितेको छ उहाँले सबै भन्नुभएको छ। उहाँ चाहिँ विशेष गीत धेरै राम्रो गाउनुहुन्छ र हाम्रो दर्शक महानुभावहरूले मन पराइदिनु भएको छ र साथ सपोर्ट पनि गरिरहनु भएको छ।
ल साथीहरू, आज चाहिँ सन्तोष भाइ बुवालाई भेट्न
ल भन्दै आज चाहिँ तपाईँहरूको माया र साथ सपोर्टले गर्दाखेरि हामी सन्तोष भाइको बाबासँग भेट्न जाँदैछौँ। भाइ उहाँ अगाडि हिँडिरहनु भएको छ, बाबाको लागि केही कोसेलीहरू लिएर आएको छु पनि भनिरहनु भएको छ। अब बाबालाई कसरी उहाँले यो गिफ्ट उपहार चाहिँ दिनुहुन्छ हेरौँ अब।
ल अलिकति बाटो हिलो हिलो रहेछ।
ल
अब यो दर्शक महानुभावहरू, यो देखिरहनु भएको ठाउँ चाहिँ सन्तोष बाबा
सन्तोष भाइ हिलो रहेछ त बाटो त।
बाटो एकदम
बिस्तारै आउनु।
काम गर्ने
ल म त गाडी त
हिलो छ हेर्नु होला।
र यहाँबाट
यता त यताबाट कताबाट आउने?
सन्तोष भाइ आइसकिहाल्नुहुन्छ
यताबाट?
होइन, यताबाट आउनु।
र यहाँ गेट रहेको छ।
ए
यो गेट अब हामी गेटबाट अगाडि जानेछौँ।
ल
यो गेट चाहिँ यसरी हाम्रो सन्तोष भाइले
ल
ल
खोल्नुभयो र अगाडि गइसक्नुभयो। हेलो
हामी नै आउनु।
ल हिँड्नु है। ल म चाहिँ ल हेर्नु त यस्तो हिलो छ यहाँनिर। अच्छा हेट सन्तोष भाइको यो फार्ममा हामी आइपुग्यौँ यतिखेर।
यो चाहिँ के हो? घर हो?
ल हेर्नुहोस्
घर होइन, फार्म हो भाइ।
आची ल बाख्राहरू फार्म त खोइ
बाख्राहरू पनि सुत्दो रहेछ हौ यहाँ त।
सन्तोष भाइ, यहाँ चाहिँ बुवा काम गर्नुहुन्छ यो फर्ममा?
खोइ
पर पर बुवा
अनि त्यो ढोका, अनि त्यत्तिकै ढोका खोल्नु पाइन्छ नसोधिकन?
खोइ बुवा कहाँ हुनुहुन्छ?
हो, को आउनुभयो?
ढोका खोल्न पाइँदैन।
ओ परदेखि।
ल यता यता बाहिर अब यहाँ यता
पाउने हो नि
ल ल दर्शक
हामी यता यता ब्याग आउँ। ल यता बुवा
के छ?
ऊ
छोरा आयो त भेट्न होइन?
अनि यस साइडमा आऊ साथीहरू।
के गर्दैछ? बाउ हुन्, अब के भन्नु,
सन्तोष, सन्तोष बुवा खोइ, बुवा
ल सन्तोषको बुवा हुनुहुन्छ भने
बुवा वहीँ हुन्, अब
खोइ?
अनि
के भन्नु।
खै बुवा?
खोइ बुवालाई ढोग्नु पर्दैन?
उहाँ हो?
ल अब के गर्ने?
नमस्ते।
ढोक ढोक
ल
हो, खुट्टा ढोक्नु हो, स्याबास स्याबास,
होइन, ढोक न राम्रोसँग
भएन,
मजाले दुई हातले
राम्रोसँग।
दुई हातले
अब भयो त्यति हुने हो
त्यो झोला राखेर।
मजाले ढोक्ने हो बुवालाई।
होइन।
ल उपहार बाउलाई उपहार लिएको छौँ।
सन्तोष भाइ बुवालाई के ल्याइदिनु भयो?
मैले रोटी
फुटी। अनि
अब यही खानुहुन्छ।
बुवा देखेर कस्तो लागिरहेछ?
त्यो फुटी छ त्यो भित्र, अब बुवालाई ढोकिदिएर दिनु परेन त्यो।
हजुर,
अब ढोकिदिनु हो, अब हो त्यो दिनु।
ढोक, मजाले ढोक्यो नि।
ल यो सन्तोष
ल
ल बुवालाई ल, ए बुवालाई अब सामान देसिए त आउनु।
भाइ, सन्तोष भाइ अब बुवालाई एक दुई शब्द भन्नु पर्यो नि।
होइन के कुराहरू भन्नु न, अब तपाईँको मनमा लागेको कुराहरू।
उता
ल
ल एकचोटि फेरि बुवालाई ढोकिदिनु त।
ल
दाजुहरूलाई चाहिँ एकचोटि ढोगेपछि हुन्छ त, कतिचोटि ढोग्नु?
ल एकचोटि ढोक्नु न।
ल
ल हो ल राम्रो ठिक छ, हाम्रो अनुरोधमा।
सन्तोष भाइ अहिले आइसक्नु भएको छ बुबाको ठाउँमा।
लु अब बुबालाई के भन्न मन लागेको छ भन।
के गर्दैछौ त अब?
अनि सन्तोष
अरू
भन्नु, म दाईहरूसँग बस्दैछु
भाइ के छ खबर बुवाको
के छ खबर
भन्नु।
बुझ्नु,
सोध न।
बाउको हालखबर यस्तै छ, अब राम्रै छन् होइन।
होइन, बाउलाई चाहिँ सोध नि त।
होइन सोध न भाइ,
बाउको अब के भन्नु, अब राम्रै छ, काम गरिदिएकै छन्।
के गर्दै हुनुहुन्छ भनेर खोइ सोधेको त।
के छ त, राम्रै छ?
माइक लाउनु एकछिन ल, एकैछिन ल साथी, बुढो पनि कुरा सुन्नु पऱ्यो नि। लगाउँ तपाईँहरू।
त्यो त छैन माइक।
म त यतिकै खिच्ने हो, उनीहरूले लाउनु।
हामी चाहिँ माइक नआउने पीडित पर्यो।
ल बाउ छोरा कुरा गर्नु नि त, अब बाउलाई कस्तो लागेछ, छोरा आइराख्नु भएको छ होइन?
अब के भन्नुहुन्छ भनेदेखि यस्तै छ।
अलि यता नजिक हो।
अब मेरो यहाँ काका हुनुहुन्छ, बाउले अब हेर्नु न, बाउ पनि लाटा त होइनन्, बाठै हुन् होइन। जमाना अनुसार त्यस्तो भएको मान्छे हुन्। अब के हो के हो, मेरो छक्कै पर्नु भइरहेको छ नि।
अब यहाँ आएर
कति पछि आएको सन्तोष बुवालाई भेट्न?
हजुर, कति पछि भन्नु
कति पछि भेट भएको?
उहाँ आफ्नै बुबा हो उहाँ?
मेरो आफ्नै
ए
बुबालाई भेट्दा कस्तो अनुभव भइरहेको छ सन्तोष भाइलाई धेरै पछाडि भेट्दा?
एकदम हरस भइरहेको छु, अब खुसी छु। अब यहाँ सवारी राख्नुहुन्छ होइन, म पनि धेरै दिन बस्ने मान्छे होइन, एक दिन बस्छु अनि त्यहाँदेखि गइहाल्छु। अब आफ्नो
अब हामी सन्तोष भाइलाई त यहीँ बस्नु बुवासँग भन्छौँ, अब बस्ने हो त बुवासँग?
हजुर बस, तर बाबालाई यहाँका अङ्कललाई भनिदिनु पऱ्यो, साँचो व्यवहार हुनु पऱ्यो सबैसँग होइन। मान्छेमा गल्ती पनि हुन्छ, त्यस्तो अनावश्यक गर्नु भएन होइन। ज्ञान अझै त अब ज्ञान भएको मान्छे म पनि होइन। अब यताउति कुलतमा लाग्ने त्यस्तो अथवा के भन्छ अतनपतको व्यवहार भएर हिँड्ने होइन। दाजुले जे भन्नुहुन्छ त्यही अनुसारले बसिन्छ। हामीलाई स्वर्ग संसारै दिनुभएको छ, हामीले भात खानु नपाएको मान्छे हामी खास गरी होइन।
हजुर हजुर।
हामी अजात हौँ, हामीले भने जस्तो ठाउँ पाइँदैन। आज यहाँ हामीले भने जस्तै ठाउँ पाइयो होइन, पाएको छु। यस्तै छ भनौँ न।
सन्तोष भाइ अजात भन्नु हुँदैन ल अबदेखि,
भनेपछि यहाँको
यता
अजात भनेको मान्छेको कुनै जात हुँदैन है।
अलि बुवाको छेउमा जाऊ त
भनेपछि यहाँको लिम्बू दाजुले फमला दाजुले स्वर्ग
बाबु,
अलि यता बुवाको छेउमा आउनु।
संसारै दिनुभएको छ है भाइ?
ल बाउ जाऊ अब खाऊ।
होइन,
होइन होइन,
होइन
तिमीले कुरा बुझेन, अलि नजिक आऊ भनेको क्या बाउको छेउमा।
बाबुको छेउमा जाऊ न, क्यामेरा
अलि नजिक।
अलि यता
फोटो खिच्नु पर्यो एउटा।
सँगै सँगै जाउँ न, सँगै फोटो खिच्नु मन लागेको छैन बुबा?
बाबुको छेउमा बस न, किन हो त्यसरी?
हो, बाउसँग डर लाग्छ हो सन्तोष भाइ?
लाग्छ नि, किन लाग्दैन गर्छ।
हो, कति
कति लाग्छ भन
यो छोरो कस्तो भयो भन्नुहोस् त, ठिक छ?
लाग्छ
छोरो कस्तो छ?
तपाईँलाई? कतिको खुसी लागेको छ छोरा यस्तो अवस्थामा देख्दाखेरि?
त्यो त्यो पाउने राम्रो कुरो भए पो गर्दैन भन्दैन।
खुसी हुनुहुन्छ?
सन्तोष? अघि तिमीले बुबालाई के भन्छौ भन्दै थियो, लु भन त, भन
अब के भन्नु र, बाउले भेटाइहाल्यो, बाउलाई भेटाउँदा अब खुसी नै छु नि।
अघि सन्तोषले बाउलाई भेट्नु साथ गलम्म अँगालो मार्छु भनेको होइन, खोइ मारेको हो अलि मजाले।
ल, मार मार मार, अँगालो मार न, अँगालो मार्नु न,
अगाडिबाट
यति भएको
ल मार हो।
चिसो खोलेर देऊ बाउलाई,
अब यो कोक बाँडेर दिनु ल।
कोक बाँडिदेऊ
कोक खाऊ न, कोक आफै सारेर खाऊ,
होइन, अब हामी यहाँ बसौँ
अरू सबैलाई। ल
सारेर आफै खाऊ।
अनि बाँडेर
पर्दैन पर्दैन पर्दैन, अहिले छोडिदिनु।
यता आउनु।
ल अब एकछिन रोकौँ, अब 10 महिनापछि अब फेरि फेरि भेट्नु आइराख्ने होइन त बुवालाई, हामीसँग जानुभयो भने होइन कि नआउने हो?
कपडाहरू जानु।
अब बुवालाई 10 महिनापछि भेटेँ अबदेखि आउँदिनँ भन्ने हो।
तपाईँसँग गइयो भने त्यो आइँदैन होइन। अब एक दिन एक दिन उतै बसिन्छ होला। तपाईँहरूले मेरो घरको हाल देखिहाल्नुभयो होइन। अब बाउलाई मैले भेटाइहालेँ। अब तपाईँहरू गएर यसो त्यहाँ बाउलाई भन्नु हामी यति डिस्काउन्ट गर्छौँ होइन, अब हामीसँगै हाम्रै साथमा लग्छौँ भन्नु र राम्रो व्यवहार गर्नु तपाईँहरूले पनि लाग्छ नि।
के भन्नु, कति पैसाको कुरा गर्नु, कति पैसा भन्नु त?
हजुर 7,
7 लाख।
7 लाख?
हजुर होइन 7,000, 7 लाख त कहाँ, 7,000ले 2 महिना खुवाउँछ होइन।
ए
त्यो पैसा मै बाउलाई तिरिदिन्छु, अब यताउति नगर्नु होला।
अनि सन्तोष भाइले चाहिँ त्यो पैसा 7,000 कहाँबाट ल्याउने?
त्यो पैसा अब म आफैले कमाएर दिनुपर्छ नि,
कमाउनुलाई काम गर्नु पर्यो, काम गर्नु जाने हो, काम गर्नु जाने हो।
गरिहाल्छु। हजुर
काक्रा भयो
अनि सन्तोष भाइ त्यस पछाडि के काम चाहिँ गर्न मन लाग्छ सबभन्दा धेरै?
हजुर भन्नु सबभन्दा त अब के भन्नु, घरको हाल यस्तै छ, देख्नुभयो नि। अब हामी गोठाला सोसाला बसेर गए हुर्केको मान्छे हौँ होइन।
ए ऊ पारी रहेछ। एकछिन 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 बाबाई,
होइन, यो निकालिदिनु।
अर्को निकाल भन्छ, निकाल।
ल तपाईँहरूले देखिरहनु भएको छ सन्तोष परियारको यो फर्ममा चाहिँ हामी आएको छौँ हेर्नलाई।
हेर्नुहोस् त भोक्रालाई।
ए सन्तोष परियारको यी फर्म चाहिँ यस्तो रहेको छ, हेर्नु होला। यी सुँगुरहरू
त्यहाँ नजाउँ फर्मभित्र त्यो
किन जाँदा हुँदैन, केही हुँदैन। सुँगुरहरू त
अब यो चाहिँ के के हो भाइले देखाइदेऊ न त। अब यो के हो, यो घर कसको हो होइन, फर्म कता छ, बाख्रा फर्म कता छ, हामीलाई देखाइदेऊ न।
दाइ नमस्कार। नमस्कार है, नमस्कार।
ल हेर्नु होला। ल सन्तोष परियारको फर्ममा हामी आएको छौँ।
यहाँ दाइ यहाँ सर्के जस्तो लाग्यो।
होइन, त्यो उ गरेको कि यहाँ सुँगुरलाई लखाएको, त्यही चाहिँ यहाँ सर्केर
ए अँ
ए
ए हो त,
हुन्छ हुन्छ।
खसी बनाउनु भएको?
अँ खसी बनाएको।
ए तपाईँ आफै डक्टर हो?
होइन, डक्टर छ।
ए हाम्रो त दाइले त आफै गर्नु थालेको छ, भनेदेखि कसले गर्छ?
ए होइन, हामी चाहिँ डक्टरै लाउँछौँ।
अहिले कतिवटा यो सुँगुरहरू जन्मेको छ त?
यता आउनु।
अहिले 6-7वटा छ।
ला
ल तपाईँहरूले सुन्नुभयो होला, 6-7वटा माउले जन्मायो अरे। अब सन्तोष भाइले त घुमाउनु लाँदैछ। ल हेर्नु होला
अनि यहाँ माथि सुत्छ तिमी।
ल
त्यस्तो मान्छे जातमा हो, अब दादाले पुगिहाल्यो भने।
हेर्नु होला, यी यतातिर भैँसीहरू छ, यतातिर यी सन्तोष भाइ छ है। ल हेर्नु होला है।
यहाँबाट हुन्छ नि फेरि, यहाँबाट।
कहाँबाट?